म खै हट्दैन।
तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ खुसी हुनु भन्ने मेरो कामना छ होइन। अब एउटा गाई लिएर पाल्नुपर्छ जस्तो छ। रिना दिदी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले रोप्नु भएको खोर्सानी हेर्नु त, यति मजाले फलेको छ। छवटा छ। ए साथीहरू आउनुहोस्, म तपाईँलाई मेरो सानो करेसाबारी भ्रमण गराउँदैछु। अब दसैँ बिस्तारै लाग्दैछ, यो मैले सबै सफा गर्नुपर्ने हुन्छ। यत्रो ग्राउन्ड अस्ति नै पनि गरेको, वर्षमा समथिङ 3 चोटि चाहिँ गर्नुपर्छ होला क्या। यो पनि यत्रो भइसकेको छ, अस्ति झुक्केर छोडिएछ यसलाई होइन। यस्तो छ हालत। अनि मेरो सानो करेसाबारी यत्रै छ साथीहरू, मेरो करेसाबारी। यहाँ चाहिँ मैले लसुन रोपेको छु। अनि यहाँनिर चाहिँ नि मैले साथीहरू यहाँ कता चाहिँ मैले छिपारोको अन्डा पुरेको छु क्या। हेर्नुहोस् त साथीहरू, मैले खन्दा भेटेको थिएँ, अनि फेरि मैले यसलाई यहीँ गाडिदिएको क्या। हेर्नुहोस् त साथीहरू, छवटा छ। ए फेरि मैले यहीँ गाडिदिएँ, किनभने अब यो यहाँबाट फेरि यो गर्नुपर्छ नि त होइन र। यतिमा चाहिँ किनभने खासै धेरै पनि थिएन नि त लसुनको बिउ। यहाँ चाहिँ मैले लसुन रोपेको, यो चाहिँ मेरो रुख टमाटर मल भएर नभएर सप्रेकै छैन, यत्रो थियो दुई पाते, बल्ल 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 यत्रो बनाएको छु। यतिखेर कत्रो हुनुपर्ने होइन, मल नभएर मल लिएर हाल्छु। बर्खाको सिजन छ हेर्नु, हुस्सु यसरी लाग्छ, अहिले लिएर लाउँछु, अहिले गइहाल्छ। यो फुलहरू पनि यत्रो यत्रो मैले रोपेको सप्रेकै थिएन, मल लगाउँदा पल्लो घरबाट गाईको पिसाबलाई ओरी लगाउँदा लगाउँदा गरेर किनभने यस्तै छ साथीहरू। अब बिस्तारै यो सफा गर्नुपर्ने छ। अनि यो अब यो चाहिँ विशेष गरेर अस्ति उयो भएको, यो चाहिँ हावाले भन्दा नि पानीको बोझ उहाँ माथिबाट पानी थापेको थिएँ, फुलसुलमा लाउनुहुन्छ भनेर थापेको थिएँ, तर ओभरडोज भयो होला। यहाँनिर राखेको थिएँ मैले यसलाई होइन, अनि सायदै ओभरडोज भयो होला, अनि झरेर फुट्यो, लडेर फुट्यो। अनि यो चाहिँ हाम्रो आरू जो चाहिँ अस्ति नै हामीले टिपेर आएको थियौँ, देख्नुभयो होला होइन। यहाँ चाहिँ फेरि यस्तो राम्रो सप्रेको छ नि साथीहरू है, यहाँ हेर्नुहोस् त यो कति राम्रो भएको यो। यहाँनिर चाहिँ फेरि घाँस पलाएको छ, काट्नुपर्ने छ। यो त यस्तो दामी भएर निस्क्यो नि। सायद यहाँ जुठो भाँडा गरेको पानी यहाँबाट झर्छ क्या, जुठो भाँडा गरेको पानी यहाँ झर्छ, अनि यहाँबाट यतातिर बग्छ नि त, त्यही भएर पनि हुनसक्छ होइन। अनि पानीको दुःख एकदम धेरै दुःख छ पानीको चाहिँ साथीहरू, पानीको दुःख चाहिँ बहुत छ होइन। त्यो भएर अब खानेपानी चाहिँ ओसारेर खानुपर्छ। अनि बर्खामा चाहिँ अब जे होस् जुठो भाँडा गर्नु, अनि टोइलेट सोइलेट गर्नु, अनि अलि लुगा धुनु, त्यस पछाडि फुलमा पानीहरू हाल्नु त अर्ग्यानिक धारा यसरी झार्छौँ, यसरी थापेको छु, माथि छ अर्ग्यानिक धारा, माथिबाट यसरी जोइन भएर आउँछ। त्यहाँ माथि मैले उता माथिल्लो ड्रममा थापेको छु, थापिराखेको छु। अनि यो चाहिँ यतापट्टि राखेको छु मैले। यहाँनिर पानी हेर्नुहोस् त साथीहरू, पानीको दुःख। यो पनि छ नि ड्रम, तर के गर्नु फाटेको छ क्या यो ड्रम चाहिँ साथीहरू, हेर्नुहोस् त फाटेको छ ड्रम होइन, चुहिजान्छ, टालेको पनि भएन, यताउति पनि टालेको छु तर पनि भएन क्या साथीहरू। अनि सानो भ्रमण म तपाईँहरूलाई गराउँछु ल। मैले आज भ्लगको स्टार्टै गरेको छुइनँ। सो हेलो साथीहरू, नमस्ते भनेर त मैले अघि नै भनेको छु होला पक्कै पनि होइन। सो म अलिकति मेरो माइन्ड ठिक छैन क्या। अनि यहाँ चाहिँ हाम्रो अस्तिको फ्लावर, उतापट्टिको फ्लावर्स टेबलभित्र ओलाएर यहाँ राखेको छु फ्लावर्सहरू चाहिँ। मखमली हेर्नु न, मल नभएपछि यस्तो सप्रिँदै सप्रिँदैन क्या, गाईको पिसाब त लिएर हालिन्छ नि, के गर्नु हौ। तर यो चाहिँ अस्ति सायद अस्तिको भ्लगमा हेर्नुभएको छ होला, यो यहाँनिर चाहिँ यस्तो राम्रो सप्रियो पल्लो घरको उयोले दिनुभएको डेवाहरूले।
अनि यहाँ पनि बाँच्यो, एक ठाउँ चाहिँ जागेन क्या। अनि मैले यहाँनिर अर्को बाबरी फुल मम्मीले पठाइदिएर रोपेको छु। यस्तो भएको छ, अलि मट्टे भएको छ। अनि यो फुल मैले अस्ति नै रोपेको, मेरो भतिज नि भान्जीहरूसँग रोपेको। हेर्नुहोस् त यत्रो यत्रो भयो, सिङ्गल सिङ्गल रोपेँ। मलाई मम्मीले डबल डबल रोप्नु पर्थ्यो नि अनि राम्रो हुन्छ भन्नुहुन्थ्यो म्याडम, मम्मी अनि विराज दाईहरूले। तर के गर्नु, बुद्धि छैन होइन। अनि यो चाहिँ अर्को चाहिँ यहाँनिर रोपेको थिएँ नि एउटा, यो चाहिँ खर्ल्याप्पै गयो क्या साथीहरू, हेर्नु त है यस्तो भइगयो। तर पनि यो कुनै कुन ठाउँमा त अलिअलि हरियो छ पो है, जाग्छ कि भन्ने आश चाहिँ छ। अब हेरौँ जाग्छ कि जाग्दैन। यहाँनिर नि मैले फुलहरू रोपेको थिएँ। अनि अर्को यहाँ यो पनि हामीले यहाँनिर पनि सारेको, यहीँनिर चाहिँ यहीँनिरको रोप्दाखेरि पात उम्किने यस्तै कुरा हुँदै थियो मेरो होइन। यो मम्मीले बिउ पठाइदिएर बोडीहरू रोपेको छु यस्तो लस्करे मैले परसम्म। अनि यो लालुपाते फ्लावर्सहरू पनि म्याडमले यताउति गाड्नु भएको थियो, यी जागेको छ है साथीहरू, म्याडमले रोप्नु भएको, म्याडम हामीले सबै मजाले जागेको छ। अनि हाम्रो रेडियो यस्तो छ, हाम्रो रेडियो क्युट क्युट सा छ ऊ माथि। उयो चाहिँ खुर्सानी हो। यो खुर्सानी चाहिँ मैले रोपेको होइन, यो खुर्सानी चाहिँ मैले पानीहरू लगाएर गरेर यस्तो भएको। यो खुर्सानी रोप्ने दिदी चाहिँ हुनुहुन्न अहिले, खासमा चाहिँ यो खुर्सानी दिदीले रोप्नु भएको है साथीहरू। मेरो टोपी बाङ्गो लगाएको छु होला सायदै, म यस्तै हो, टाउको बढ्दै दुखिरहेको छ क्या, त्यही भएर टोपी लगाएको यस्तो भयो। अब चाहिँ साथीहरू म तपाईँहरूलाई खुर्सानी देखाउँछु ल कतिको फलेको छ भनेर। साथीहरू अब चाहिँ म तपाईँहरूलाई खुर्सानी देखाउँछु ल। यो चाहिँ हाम्रो डिना दिदीले रोप्नु भएको गोबर दामी फलेको छ, हेर्नुहोस् त। डिना दिदी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले रोप्नु भएको खुर्सानी हेर्नु त यति मजाले फलेको छ। I miss you, धेरै धेरै सम्झना तपाईँलाई। यसरी खुर्सानी हेर्नुहोस् त है कस्तो मजाले फलेको छ। अनि फेरि यस्तो पिरो छ नि दिदी, यस्तो पिरो छ, मानिलिउँ कि तपाईँ जस्तै खट्टा मिठा पिरा छ क्या। यो पनि हेर्नु यस्तो राम्रो भएको छ। यो चाहिँ हाम्रो अर्किड फ्लावर हो। यो चाहिँ यहाँ पनि छ हाम्रो अर्को एउटा अर्किड फ्लावर्स, यहाँ पनि छ है। मल नभएपछि साथीहरू के गर्ने, यस्तै हो क्या। अब एउटा गाई लिएर पाल्नुपर्छ जस्तो छ। यहाँ पनि चिचिला लाग्दैछ है, देखिँदैछ कि छैन? अनि यो पनि, यो सब अकबरी चाहिँ दिदीले रोप्नु भएको, अनि यो लाम्चे चाहिँ मैले रोपेको। खासै नफल्दो रहेछ हौ साथीहरू, हेर्नु त है, खासै नफल्दो रहेछ। यस्तो छ, यस्तै छ साथीहरू। वेदर एकदम धुमिरहेछ होइन, टाउको पनि बबाल धेरै दुखिरहेछ, के कुरा गर्नु नि। यो चाहिँ पानी हाल्नुपर्ने हुन्छ यहाँनिर। अब पर्दाखेरि टाउको पनि दुख्छ, के गर्ने साथीहरू, यस्तै छ। यहाँबाट पनि देखिन्छ क्या मेरो करेसाबारी, टुडुङ टुडुङ दिन्छ। भोलि पर्सि त्यहाँको लसुन फलेपछि होइन साथीहरू, यस्तो मजाले म लसुन खान्छु कि भनेर त मलाई मात्रै थाहा छ कि, बब्बाल दामी खाइदिने यो लसुन चाहिँ। यहाँ अर्को अर्ग्यानिक धारा चाहिँ यहाँ पनि छ है साथीहरू, यहाँ पनि मैले राखेको छु अर्ग्यानिक धारा। यो चाहिँ यस्तो भइसकेको छ, फुलमा लाउनु चाहिँ हुन्छ, खासै चलाउँदिनँ नि त यहाँको पानी, अब बर्खामा पानी परिरहन्छ होइन, अनि त्यही भएर खासै चलाइँदैन, त्यही भएपछि यस्तै हुँदो रहेछ क्या साथीहरू। अनि यहाँ चाहिँ मेरो जुत्ता धोएर सुकाएको छु, हेर्नुहोस् न कति दिन भइसक्यो मेरो जुत्ता नसुकेको। घाम लाग्दैन, हिजो चाहिँ टन्टलापुर घाम लागेको थियो कि, फेरि त्यही त भने होइन साथीहरू, एकछिन लाग्छ फेरि लाग्नै बन्द भइरहेछ। यहाँ बाटोमा राख्नुपर्छ अनि भरे लिएर जानुपर्छ तल राख्ने ठाउँमा। टाउको दुखिरहेछ। अब मेरो हस्बेन्ड पनि आउने बेला हुन लाग्यो, खाना पनि बनाउनु पर्ने छ। आज चाहिँ खाना सब्जीमा चाहिँ साथीहरू म गुन्द्रुक र आलुको झोल बनाउनु पर्यो भनेको, अलिक बिसन्चो बिसन्चो छ। अनि खाना बनाउनु पर्यो अलिकति, पानीपुरी बनाएको छु अलिकति। यसो पानीपुरीको कुरा गर्दै गर्दा चाहिँ मेरो नन्द बहिनीलाई धेरै मिस गरेको छु मनिषा, तिमीलाई होइन। अब तिमी पनि आफ्नो काममा व्यस्त छौ, बनाएर पठाउनु पनि के गर्ने, भाउजू जहाँको रिलो छ होइन। अब भोलि पर्सि एक दिन बेला भएर मिठो बनाएर खानुपर्छ। एक्लै छु क्या साथीहरू, खानु नि मन लाग्दैन। अनि आज ओभर धेरै भोक लागिरहेको थियो अघि, अनि बनाएर खाऊँ न त, खान्छु नि त अनि भनेर बनाएर खाएँ। अनि हस्बेन्डलाई पनि राखिदिएको छु। एक्लै भएपछि कस्तो क्या खानेकुरा पनि खाने मन नलाग्ने, बिहान खाना पकाएरै खाँदिनँ क्या म, बेलुकाको बासी भातै खान्छु। अनि एक्लो हुन्छ दिनभरि होइन। अनि बट यो एक्लै हुँदाखेरि चाहिँ म मेरो बाबालाई ओभर धेरै मिस गरिरहेको हुन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ खुसी हुनु भन्ने मेरो कामना छ होइन। कुनै दिन भेट होला। अनि भन्छ नि मान्छेले धेरै नरुनु, चाहनेहरूको यादमा उहाँहरूलाई पनि गाह्रो हुन्छ भन्नुहुन्छ, तर पनि मनै न हो होइन, भने जस्तो हुँदैन। अब त्यस्तो गर्दिनँ भन्दाखेरि पनि त्यस्तै भइदिइहाल्छ, त्यस्तै छ। तर पनि म स्ट्रङ हुने कोसिस गर्छु साथीहरू। तर मैले बाबालाई चाहिँ ओभर धेरै मिस गरिरहेको हुन्छु, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मलाई देख्दै हुनुहुन्छ कि हुनुहुन्न होला जस्तो लाग्छ क्या। अनि तर जहाँ भए पनि मेरो बाबा खुसी हुनुहुन्छ भने त्यसमै म पनि खुसी हुनुपर्छ। अनि अब मैले यो भिडियोलाई फेरि पनि कन्टिन्यू गर्न सक्छु सक्दिनँ थाहा छैन, गरेँ भने गरिहालेँ, गरिनँ भने यतिसम्म हेरेर साथ दिनु होला ल, किनभने मेरो हस्बेन्ड भिडियोमा आउनु मान्नुहुन्न क्या, नत्र त म भरे खाना खाएको भिडियो बनाउँथेँ नि त। तर पनि एकचोटि म पकाएर चाहिँ हेर्छु है। ओके साथीहरू, स्टे ट्युन है त।
के गर्छ? के गर्छ?
भिडियो।
किन?
मैले आज भ्लग बनाउँदैछु क्या साथीहरू। मैले चुपचापै भिडियो ओपन गर्नु खोजेको पनि यो मान्छेले थाहा पाइदिइहाल्यो क्या। पानीपुरीको किमा, पानीपुरी अनि यो पानी। उसको बिर्को लाउनु न बाबै। यसरी खाँदैछ। कस्तो छ? हँ?
मुखै अट्दैन। मुखै अट्दैन।
ठुल्ठुलो भएर? ठुल्ठुलो भएर क्या। खोइ किन हो आजभोलिको कत्रो कत्रो हुन्छ अनि। उसको भाग राखिदिएको मैले, तर पनि मैले एउटा चाहिँ खाएँ। अनि यता चाहिँ खाना पाक्दैछ खाना। यतातिर चाहिँ अब यो इग्नोर, कराईको फेस चाहिँ इग्नोर गर्नु होला। यहाँनिर आलु उक्काएर रेडी गरेको छु, गुन्द्रुक भिजाएको छु। अब आलु गुन्द्रुक। सरी साथी, यहाँनिर चाहिँ मैले भिडियो इन्ड गर्न सकिनँ। भिडियो यति नै हो, अर्को भिडियोमा भेटौँला। बाई।